वीर हस्पिटलको पार्किङ यही हो?
ओहो सर, पार्किङ छैन त्यहाँ।
वीर हस्पिटलको पार्किङ छैन?
छैन छैन हजुर।
यो ट्रमाको चाहिँ पार्किङ छैन? त्यहाँ फेरि भाउजूलाई ल हेर झन्डै हानिदिइसकेको आफा। ल यो चाहिँ काठमाडौँको गुम्बा भन्ने ठाउँ। के हो यो बाख्रा भेडा बाख्रा हुन्छ जस्तो छ त यार। ल त्यहाँ फेरि बाइक नचढेर फेरि। So hello guys, welcome back to my vlog. आज चाहिँ मसँग भेना पनि हुनुहुन्छ, भेनाले पनि welcome गर्दै हुनुहुन्छ होइन त? के छ त नि तपाईँहरूको हालखबर के छ? I am doing fine, I hope you guys are also doing fine. आज चाहिँ यहाँ मानचामल पुऱ्याउनु पर्ने थियो एक ठाउँमा, त्यहीँ जाँदैछौँ। आजकल फेरि मानचामल पनि फलफुल मात्र पठाउने ऊ आएछ त भेना यार, चामलै नभएको नि मानचामल हुन्छ त अनि, होइन?
अँ
चामलै नभए नि मानचामल हुँदो रहेछ त।
फलफुल नि हुन्छ नि अब जमाना पनि कहाँ त्यो चामल सबै खान्छ कि। हजुर।
तेल हालेर जानुपर्ने छ क्या,
ए
तेल सेल हालेर यसको भुँडी टमक्क पारेर अनि फुल हालेर अनि जानुपर्ने छ यार। छन् त छ अहिले, अनि पछि हाल्छु भन्दाखेरि बिर्सिन्छ, अनि फेरि एकैचोटि अनि त्यहाँबाट प्यानिक हुन्छ फेरि, अनि हाल्न बिर्स्यो भने। त्यही भएर सम्झिँदाखेरि हालिदिइहाल्ने। जाउँ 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 सोल्टी के हो र आम्बो, सबैलाई कन्फ्युज पारेर के हार्न खोज्या हौ। दाइ फुल हालिदिनु त, खा मुर्दार खा, टमक्क अगा। क्यासै हो
कति लिटर हालेको? कमै भयो।
हजुर।
कति लिटर हालेको?
650 भनेपछि कति लिटर भयो? अब 160 रहेछ लिटरको। लिनु त, दिनु त, 159। मा पेट्रोल पनि बढ्ने बेला पेट्रोल बढी बढ्छ, घट्ने बेला डिजेल बढी घट्छ फेरि। के हो
650ले ट्याङ्की भरिँदो रहेछ त, थियो होला नि त पहिला नि।
थियो हो यसले।
ए
अनि 6 लिटरको हो नि त यो त, 6 लिटरको हो, धेरै त जाँदैन।
अँ
त्यही
6 लिटरको भनेपछि कति किलोमिटर कुद्छ त 6 लिटर?
6 लिटरले कुद्छ होला 200 जति।
यहाँबाट गाउँ गएर आउन भ्याउँछ?
गाउँ गएर आउन भ्याउँदैन।
अँ धादिङदेखि कति 34 किलोमिटर है कति छ क्यारे गाउँबाट?
त्यहाँबाट फेरि
मलेखु 17 किलोमिटर, त्यहाँ मलेखुबाट त कति छ अब?
त्यहाँबाट 64, त्यहाँबाट 64 किलोमिटर जस्तो लाग्छ। 64 प्लस 17 हो र मलेखुबाट ऊ 28 जस्तो लाग्छ मलाई त, 28 हो कि जस्तो लाग्छ त
धादिङ मलेखु 17 त हो नि कि 18 हो? अँ होइन, 17 हो कि 18 हो, त्यस्तै हो, 17 किलोमिटर।
हो र। ए भनेपछि 18 प्लस कति रे त्यहाँ गाउँबाट चाहिँ कति 36 प्लस 18 गर्दाखेरि त्यो 54 भइहाल्यो। 54 प्लस 64 गर्दाखेरि 118 जति। पहिलाको गङ्गा हाल पनि हेर सुकेर छैन। के हो जाम पो परेको के हो र? त्यो गाडीले नि यतै च्याप्नु लाग्यो क्या फेरि। हेर छोको तल ड्याम्मै लाएर छ यसले नि। हेलो हेलो हेलो, म त के गर्छ यो भाइ भन्ने जस्तो भइरहेको क्या एकछिन त। भाइले उहाँ भ्लग गरिराख भन्ने बुझेर हेलो हेलो दिइसकेछ। तर दामी बना है भेना यो गुम्बा चाहिँ।
अँ
काठमाडौँमा यस्तो भाडासाडाहरूमा बस्नेहरूलाई त अनि अब उहाँ भाडामा गर्न त झ्याउ हुन्छ, जे होस् दामी हो अनि। यहाँ आयो ट्याक्क किरापुत्री सिरापुत्री यताउति सबै पण्डित सण्डित चाहिने यताउति सबै चाहिने कुराहरू यहीँ हुँदो रहेछ होइन।
अँ
अनि मान्छेहरू अब भेट्न सेट्न आउने यताउतिहरूलाई पनि प्रब्लम भएन। यो सही लाग्यो मलाई त यो ठाउँ चाहिँ। पार्किङ चाहिँ अब यतै छेउतिर हानिदिनु त होला नि, दामी छ गुम्बा भन्ने ठाउँ। के हो, अस्थायी प्रहरी बिट पनि रहेछ होइन। चौतारो चौतारो यता धारा नआउने धारा सारा पनि भयो जस्तो लाग्थ्यो। प्रतीक्षा गर्नेहरू यहाँ बस्न पाइयो होइन। ए उतादेखि यतासम्म सबै क्रियापुत्री बस्ने बाटो, खोलाको छेउमा मन्दिर सन्दिर सबै भएको। जे होस् क्रियापत्री स्नान गृह अरे होइन। नारायण हरि के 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 भन्ने हो, कता छ हाम्रो ऊ चाहिँ अब यहाँ एकछिन खोज्नुपर्ने हुन्छ। क्रियापुत्री भवन यत्रो ठुलो भवन छ। ल गाइस, म चाहिँ यहाँ मान्छामल सान्छामल पुऱ्याएर फर्किँदैछु। स्कुलको एउटा साथी भेटिदिरहेको फेरि, धेरै भएको थियो नभेटा, भेटेर खुसी लाग्यो साथी तिमीलाई। सबलाई फेरि भ्लगर है, ऊ चाहिँ भ्लगर हो, सब्सक्राइब गर्नु भएन है भनेर फेरि बिल्ला भनेर यार। अब अर्को काम भनेको चाहिँ अब म एमआरआई गर्नुपर्ने छ। एमआरआई यहाँ बल खेल्दाखेरि खुट्टा गएको, त्यहाँबाट गएको गाई छ, अस्ति नै पनि गरेको एमआरआई। अहिले फेरि अलिकति छिसिक्क भएर डक्टर भाटा जचाउन गएको, अलिकति दुखेर अब पहिलाको एमआरआईले हुँदैन अरे, फेरि नयाँ एमआरआई गर्नुपर्ने भयो। यो बाटो यार अस्ति भर्खरसम्म बुलेट थियो, अहिले त फेरि के हो के हो, म त बुझ्नै सक्दिनँ भनेको। त्यहाँ फेरि भाउजूलाई ल हेर झन्डै हानिदिइसकेको, आफ्नै साथीहरू रहेछ के हेरेर हाँसेर गइदियो त फेरि। गाडीले झ्याप्पे ब्रेक, स्कुटीले झ्याप्पे ब्रेक, बाइकले पनि झ्याप्पे ब्रेक, झ्याप्का झ्याप ब्रेक हानेछन् केटाहरूले। यो बाटो पनि कति हिँड्नु, जिन्दगीको कति पर्सेन्ट त यो बाटो हिँडेरै गइसक्यो हो मेरो। तिम्रा लागि के हो र, लाइट हालेछ, लाइट साइट बाल्नु छैन के हो, किन नबोले हो यो लैनचौरको लाइट? यस्तो लाइट साइट नयाँ लाइट साइट हालेछ, ट्राफिक दाईहरू घाममा टट्टेर कन्ट्रोल हानिरहेको फेरि। हाम्रो सालो केटोले बिजुली बजाउनलाई नबाल भन्नु हो के हो र, बिचरा सालो केटोलाई लास्टै प्रेसर छ है। यो कुलमानले त्यस्तो बवाल गर्यो, कुलमानलाई त्यसरी निकाल्यो, कुलमानको रिप्लेसमेन्टमा आछ, ल मैले त यार बवाल गर्नुपर्छ भन्ने प्रेसर क्या उसलाई। अब अलिकति यताउति हुने बित्तिकै गाली खाइहाल्छ बिचरा। कति भएर सोसियल मिडियामा लाइन नजाँदा पनि गएको हल्ला फैलाउनुलाई कारबाही गर्छु भन्दो रहेछ मा। ए ससुर, त्यो चाहिँ एनआइडी लिने ठाउँ रहेछ है केटा हो। मैले अस्ति के रहेछ यो ठाउँ भन्दै थिएँ, अनि अफिसमा एउटा भाइले दाइ त्यो त एनआइडी लिने ठाउँ हो, एनआइडी परिचय पत्र लिने क्या परिचय पत्र भन्दै थियो। अस्ति एमआरआई गरेर त केही छैन भन्थ्यो, फेरि अर्को डाक्टरलाई देखाएको त त्यसले त यार सुताएर तानतुन गरेर ल तपाईँको मेनिस्कस चाहिँ, मेनिस्कस भन्ने हुँदो रहेछ क्या, यो लिगामेन्ट जोड्ने टाइपको त्यो मसल हुँदो रहेछ होइन। अनि त्यो मेनिस्कस त तपाईँको स्योर जस्तै गएको होला, तपाईँको एसिएल पनि गएको हुनसक्छ भन्छ। एसिएल भने चाहिँ बिचमा एउटा हुँदो रहेछ क्या, तपाईँको एसिएल पनि गएको हुनसक्छ, त्यही भएर फेरि एमआरआई गर्नु यसले हुँदैन भन्यो। अरूभन्दा पनि फुटसल खेल्न मन लागिसक्यो क्या मलाई, futsal, I want to play futsal. Futsal बिना त कसरी बस्नु त हौ। के भने फुटसल खेल्ने केटाहरूको सर्कलै नभइदियो भने त अब फेरि हाम्रो सर्कलमा केटाहरू सबै फुटसल खेल्ने, फुटसल इन्थुजियास्टहरू। एउटा साथीको नि खुट्टा गएको त्यसको पनि, मेरो त्यसको एकै दिन गएको क्या, एकै दिन गएको, एक ठाउँमा गएको, उस्तै पाराले गएको हो। स्याटरडे गएको, अर्को स्याटरडे टुर्नामेन्ट खेल्ने हो, फुटसल टुर्नामेन्ट भन्छ महाकाटक्स। तत् पागल हो के हो भनेको, म त खेल्न लगाएको अरे अब। त्यस्तो छ केटाहरू। मेरो चाहिँ 3-4 चोटि नै गइसक्यो यो खुट्टा, त्यही भएर अलि मलाई चाहिँ डर लाग्यो क्या। अब त अब डक्टरलाई देखाएर राम्रोसँग सर्जरी गर्नु पऱ्यो, गएर अनि रिकभर भएपछि मात्र म खेल्छु यार, नत्र रिस्क लिन्न यार। अब मैले धेरै रिस्क लिएँ यो खुट्टालाई, अलिकति ठिक हुन पाएन अनि खेलिदिइहाल्यो, अनि फेरि गइदिन्छ, अनि फेरि रेस्ट गऱ्यो। एकचोटि त 2 महिना रेस्ट गरेँ यार मैले, 2 महिना रेस्ट गरेर बवाल भएको थियो, फेरि मासला स्लाइडिङ ट्याकल हानिदिएर फेरि गइदिइहाल्यो माका। यो निहरूमा जोइन्टहरूमा चाहिँ एकचोटि गएपछि गएको गएकै गर्दो रहेछ क्या। राष्ट्रिय ट्रमा सेन्टर यो भयो, अगाडि वीर हस्पिटल होइन त, वीर हस्पिटलको पार्किङ कता छ भन्दाखेरि अब गएपछि थाहा हुन्छ कि यहीँ गर्ने होइन त्यो हुन त ट्रमामै होला नि वीर हस्पिटलको नि, अब त अगाडि भयो जस्तो लाग्छ। सारा संसार भुलाइदिन्छु म तिम्रा लागि। सारा कता हो बे अब, छैन त पार्किङ त कता हो त अब, उता हो र त्यो त नि होइन होला। दाइ यो हस्पिटलको पार्किङ कता हो? हस्पिटलको पार्किङ यता हो? वीर हस्पिटलको पार्किङ यही हो?
ओ सब पार्किङ छैन नि।
वीर हस्पिटलको पार्किङ छैन?
छैन छैन हजुर, उता बाहिर बेस्टमा राखेर आउनु परेर राखेर आउनु।
ल
अहिले त बाहिर बाहिर राख्छ नि। स्टाफलाई त नखाउनु पऱ्यो, बाहिर राखेर आउँछ।
अनि हस्पिटलको पार्किङ त होला त अनि
अहिले त छ तर स्टाफलाई पुग्दैन पार्किङ।
स्टाफलाई। अनि हजुर
पुरै भरिसक्यो गाडी, बाइक पुरै भरिसक्यो क्या।
कहाँ हो र खै म हेरेर आउँछु एकचोटि।
है यसरी हुँदैन नि।
हस्पिटलमा जान्छ, हस्पिटलको पार्किङ हुँदैन त यार यत्रो ठुलो हस्पिटलको।
के गर्ने, हाम्रो पनि अब सफाइ अनुसार हेर्दा हजुरले सूचना हेर्दा हुन्छ, नचित्त नबुझ्ने प्रशासन जाने चार तलामा है। त्यही हो।
त्यट जोक चलिरह्यो यहाँ, हस्पिटलको पार्किङ छैन अरे।
यहाँ गाडीले रोक्नु भन्नु भयो, चित्त नबुझ्यो अरे।
यस्तो छ हस्पिटलमा पार्किङ छैन अरे वीर हस्पिटलमा। त्यट त्यट बिजोक होला। अब ट्रमाको पार्किङमा लगेर राख्छु महाकटस। ट्रमाको पार्किङ जाने फेरि कताबाट हो, अलि अगाडिबाटै छिर्छु फेरि उताबाट वान वे छ फेरि। ल यहाँ पनि
के को लागि हजुर?
चेकअप।
पार्किङ पल्लो, पार्किङ सेतो बिल्डिङ।
हजुर सेतो बिल्डिङ, कुन सेतो बिल्डिङ?
हजुर, पल्लोमा सर, यो पेटीबाट जानुहोस् न।
यो ट्रमाको चाहिँ पार्किङ छैन?
4 बजेपछि मात्रै पाइन्छ सर पार्किङ।
अनि यहाँ के अरे हस्पिटल खोल्ने चाहिँ कति बजी थियो, कति बजीसम्म हो र?
हजुर, 9 बजीबाट सुरु हुन्छ सर ओपिडी, 10 बजीबाट डक्टर आउनुहुन्छ, 4 बजीसम्म खुल्ला हुन्छ।
हस्पिटल खोल्ने कति बजी थियो? अनि हस्पिटलमा आउने उसले चाहिँ के गर्ने त अनि त्यसमा?
के होला सर हजुरको? के को लागि हजुर? पार्किङ पल्लोमा सर, पार्किङ पल्लो सेतो बिल्डिङमा। हजुर, त्यो पेटीबाट जानुहोस् न, यो पेटीबाट, यहीबाट जानुहुन्छ त्यो।
के हाम्रो एउटै हो कि के हो र यो?
त्यो सैनिक हो सर त्यो।
के भइरहेछ, मैले नबुझे हो कि के हो भनेको के? कर्मचारीलाई पार्किङ पुगेन भने यताबाट उता पठाऊ, उताबाट उता पठाऊ यार। ल महाकटक्स फाइनल्ली पार्किङ चाहिँ पाइयो।
ल यस्तो छ यहाँ। अब यहाँ टोकन लिएर 1000 नम्बर पुगिसक्यो अरे है। टोकन कतिमा आयो त पालो मेरो? 2037 रे। के हो यस्तो भिडभाड? आमा भिडभाड पुरै छ त अहिले। के को भिड हो यो? के गर्ने हो यहाँ त? मैले मेलोमेसै पाइनँ त अब त। के हो यो बाख्रा भेडा बाख्रा हुन्छ जस्तो छ त यार। फार्मेसी अरे, टिकट काउन्टर, टिकट लिनुपर्ने होला अब। खै के गर्नुपर्ने हो यहाँ? ल म चाहिँ सक्दिनँ। यहाँ 2037 छ मेरो टिकट नम्बर। ए 2037 रे मेरो टिकट नम्बर। अब यहाँ यसरी बसेर त कहिले हो कहिले हो यार। ल साथीहरू, मबाट चाहिँ हुँदैन यस्तो होइन। के गर्ने हो, कसो गर्ने हो, खै कसलाई सोध्ने हो, के थाहा पत्तो भएन मलाई त। मलाई त यहाँ प्यानिक अट्याकै आउला जस्तो भइसक्यो। त्यही भएर म चाहिँ लागेको। ल पार्किङै भेटाउन त म त। कता हो यता कता सोध भन्दै थियो यार। पार्किङै भेटाइएन। अघि कहाँ कहाँबाट छिरेर निस्केको थियो। यताबाट चाहिँ हो क्या? ल यहीँबाट हो पार्किङ प्रवेशद्वार। 24 घन्टा अनुमति बिना प्रवेश निषेध रे। कता निषेध हो प्रवेश चाहिँ? ल त्यहाँ फेरि बाइक नचढेर फेरि के हो र? पिकअप नभए कि दुईमा उकालो सुड्डोले? के सुड्डोले उकाल्ला त? उकाल्न त पर्ने हो के अरे। सुड्डो आत्तिसक्यो आएर। उकालौँ दाजु उकालौँ, जाम लागिसक्यो पुरै यहाँको। तर लास्ट ठाडो रहेछ यार, ठाडो चाहिँ। उकाले उकाले उकाल्यो, ल उकाल्यो। उकाल्न त के हुँदैछ यहाँ फेरि? के हो शान्तिपूर्ण विरोध? खै के को आन्दोलन हो माका आन्दोलन गरिरहने यहाँ? के को विरोध हो? के के हो, के के हो? कता के विरोध गरिरहेछन्, कता के के चित्त बुझिरहेको छैन। अब त्यहाँ बुझिनँ मैले त। हामी ए शान्तिपूर्ण गर्छौँ, हामी यस्तो हो, हामी व्यवसायहरू मर्यादित हो, मर्यादित पाराले गर्छौँ मात्र भन्यो भने गर्छ। यसो कसको के स्वार्थ छ, कसको के छ अब खै। ए अब घरतिर जानुपर्ने हुन्छ फेरि। एकचोटि मामुघर पनि जानुपर्ने छ आज। मम्मीलाई उहाँ आमैलाई भेट्न मन लाग्यो अरे। अब मम्मीलाई मन लागेपछि अब छोरालाई मन लाग्यो नलाग्यो भने जानु परिहाल्यो होइन।
आज एउटा काम नहुने भयो। यहाँ हेलमेटको प्याडिङ थपौँ भनेर आएको, दाइ नै रहन्छ। 1.5-2 घन्टा लाग्छ अरे त्यही पनि हेलमेटको प्याडिङ थप्नलाई। दाइ बाहिर गएको रहेछ, नत्र अझै गरेर गइदिउँ भनेको। अब कति टाइम लाग्छ दाइलाई थाहा छैन अरे। अब म मात्र बसेर के काम। कस्तो पनौती लाग्यो आज दिन, एउटा काम हुँदैन त नि। ल गाइज, अब आज कामै भएन हुन त, हिँडेको खासै फाइदै भएन आज। त्यही पनि बालै छैन, घरमा बसिरहनु भन्दा त यसो हिँड्यो बुझियो अलिअलि होइन, त्यही हो ठुलो कुरो। काम भन्ने कुरो अब अर्को दिन भइहाल्छ। त्यही भएर I'm not too disappointed with this day होइन, अलिअलि डिसपोइन्ट त भइहाल्छ। अब हामी अर्को भ्लगमा भेटौँ। आजलाई यति नै गरौँ गाइज होइन। We'll meet in another vlog. हामी अर्को भ्लगमा भेटौँला। Until then, bye bye, see you अर्को भ्लगमा।